आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै अभियान टेलिभिजन भरतपुरमा यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरूलाई मैले हरेक हप्ता एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको थिएँ र आज पनि एकजना अतिथिसँग उपस्थित छु, तर प्रत्यक्ष रूपमा उपस्थित छु। मैले आजभन्दा केही समय अगाडिदेखि प्रत्यक्ष रूपमा हामीले यो हाडजोर्नी तथा नशारोग सम्बन्धमा प्रवासबाटै जोडिएर कुराकानी गर्दै आएका थियौँ धेरै एपिसोडमा भने आज म नेपालमै भएको अवस्थामा डाक्टर साहबसँग मेरो प्रत्यक्ष भेट भएको छ र उहाँसँगै बसेर उहाँकै कार्यकक्षमा बसेर यो अन्तर्वार्ता गरिरहेको छु। आजको मेरो पाहुना हुनुहुन्छ हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर प्रमोद लामिछाने। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्, नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छ।
डाक्टर साहब, यसरी धेरै श्रृङ्खलामा हामी कुराकानी गऱ्यौँ प्रवासबाट जोडिएर, आज प्रत्यक्ष यहाँसँग जोडेर यहाँकै कार्यकक्षमा बसेर यो कुराकानी गर्ने जुन अवसर समय यहाँले प्रदान गर्नुभएको छ, यसका लागि सर्वप्रथम म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् विनयजी, हजुरलाई पनि धेरै धन्यवाद, प्लस यो सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैवटा एपिसोड यो हाडजोर्नी तथा नशा रोगसित सम्बन्धित रोगहरूको बारेमा हामीले यहाँ जनचेतनाको स्वरूप व्यक्त गर्न पाएका छौँ। यसको लागि म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
एकदमै डाक्टर साहब, अब हामी कुराकानीमै प्रवेश गरिहालौँ, किनभने हाम्रो विषयवस्तु हामीले केही एपिसोडहरूमा कुराकानी गरिसकेका छौँ। यो हाड जोर्नी तथा नशा रोग विशेषज्ञ, विशेष गरी हामीले अवेरनेस जनचेतना जगाउने हिसाबले यो कार्यक्रम गरिरहेका छौँ। यो एकदम मेडिकल्ली सुझाव होइन। आदरणीय दर्शक एवं श्रोता महानुभावले यहाँले के मान्नु पर्यो भने यो मेडिकल्ली सुझाव चाहिँ होइन, तर यो डाक्टर साहबले बोल्नुभएका हामी जनचेतना र हामीले जान्नै पर्ने र बुझ्नै पर्ने कुराहरूसँग जोडिएका कुराहरू मात्र हामी यहाँ गरिरहेका छौँ। यसलाई चाहिँ एकदमै उपचारकै पद्धति भनेर नलिदिनु होला, तर धेरै कुराहरू सत्यमा आधारित डाक्टर साहबले भन्नुभएको हुनाले त्यो लागि यहाँले चाहिँ यथार्थपरक पनि रहेको छ, यसलाई यहाँले मनन गर्नुहुनेछ भन्ने विश्वास गर्छु। डाक्टर साहब, हामीले धेरै अगाडि पनि कुराकानी गऱ्यौँ। आज प्रत्यक्ष रूपमा यहाँसँगै बसेर केही समय मैले अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ बिरामीहरूको अवस्था। विशेष गरेर आजको अवस्थालाई हेर्दाखेरि यो चोटपटक दुर्घटनामा परेर आउने बिरामीहरू देखियो। त्यसमा पनि तपाईँको प्रवासमा बस्दाखेरि, विदेशमा बस्दाखेरि चोटपटक लागेर दुर्घटना परेर उपचार गर्न आउनु भएको बिरामी पनि हामीले देख्यौँ। भनेपछि यो प्रवासमा बसेर पनि यहाँ उपचार गर्न आउनुको कारण एउटा होइन, र प्रवासमा उपचार गरिसकेर पनि यहाँ आउँदाखेरिको फरक, यहाँले गराउँदाको फरक के पाउनु भएको छ, यहाँको अनुभव के छ डाक्टर साहब, यो सेयर गरिदिनु न।
हस् विनयजी, अब हामीले Alive hospital and trauma centre भनेर दुर्घटना सम्बन्धी अनि चोटपटकको, भाँचिएको, टुटफुटहरूको उपचार गर्न थालेको यो भरतपुर 10 विगत 14 वर्ष अघिदेखि हो यस अस्पतालमा।
हजुर
र अहिले यो अस्पताल चाहिँ हाडजोर्नी तथा नशा रोगको हस्पिटल अथवा हड्डी भाँचियो भने कहाँ जाने भन्दा अलाइभ हस्पिटल अथवा ट्रमा अस्पतालमा जाने भन्ने अहिले एउटा सामान्य जनमानसमा चाहिँ एउटा ट्रेन्ड विकास भएको छ। अथवा उहाँहरूले केही भाँचिहाले, केही दुर्घटना भयो भने चाहिँ त्यहाँ गएर उपचार गर्दाखेरि चाहिँ त्यो हड्डीको हस्पिटल हो, राम्रो हुन्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि यस 14 वर्षको बिचमा हामीले गरेको उपचारलाई मन पराएर अथवा यहाँको रिजल्ट राम्रो भएर होला बिरामीहरू दिन प्रतिदिन बढ्नु भएको छ र आउने गर्नुहुन्छ।
हजुर
त्यसै सिलसिलामा हामी नेपालीहरू धेरै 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 देशमा छौँ र धेरै लाखौँको रूपमा धेरै देशमा गएर होइन काम गरेर बसेका छौँ अथवा त्यहीँ नै सेटल भएका छौँ अथवा होइन त्यहाँ कुनै न कुनै रूपमा त्यहाँ अल्झिराखेका छौँ। त्यस क्रममा पनि विदेशमा धेरै दुर्घटनाहरू हुन्छन्। धेरैले प्राय प्राथमिक उपचार त्यतै गर्नुहुन्छ र मुख्य उपचार गर्न नेपाल फर्किनुहुन्छ र कसै कसैले अब मुख्य उपचार पनि त्यसै गर्नुहुन्छ र उपचार पद्धति लामो हुने भएको कारणले गर्दा नेपाल फर्किने गर्नुहुन्छ। यी कारणले गर्दाखेरि नेपालमा चाहिँ प्रवासमा भएका दुर्घटनाहरू चाहिँ फलोअप अथवा उपचार नेपालमा गराउने ट्रेन्ड बढेको छ। त्यसमा पनि प्रवासमा नै हुँदाखेरि अथवा समाजमा आइसकेपछि यहाँ नेपालमा अथवा यो लोकल एरियामा चितवन, भरतपुर वरिपरि राम्रो दुर्घटनाको उपचार। अनि त्यसपछि अब कति बिरामीहरू चाहिँ अब जस्तै बिदा पारेर आउनुभएको हुन्छ, चाडबाडको बेला छ। आजै पनि हजुरले देख्नुभयो, हामी लगभग आधी घन्टा ओपिडीमा बस्दाखेरि 4-5 जना त प्रवासमा नै उपचार गरेर ठिक नभएका अथवा उपचारको क्रममा रहेको तर नेपाल आएको बेला के कसो छ भनेर देखाउन आउनुभएको धेरै बिरामीहरू यहाँले प्रत्यक्ष पनि देख्नुभयो।
हजुर।
र हामी नेपाली धेरै प्रवासमा भएको र दुर्घटना पनि धेरै हुने र यहाँ आउँदाखेरि चाहिँ राम्रो हस्पिटल खोजेर आउने गर्दा चाहिँ हामीबाट आइपुग्नु भएको हो। र अब हजुरले सोध्नुभएको दोस्रो प्रश्न चाहिँ अब किन दुर्घटनाका बिरामी धेरै आए? अब हामीले लगभग 14 वर्ष जति भयो, अब यति नै दुर्घटनाका बिरामीहरू अन्यत्र नहुन सक्छ। अब यहाँ चाहिँ विशेष गरेर दुर्घटना, हाड जोर्नी तथा नसा रोग र अनि चोटपटक सम्बन्धीको उपचार हुन्छ भन्ने जनमानसमा भएको भएर ती बिरामीहरू छानिएर नै हाम्रो हस्पिटल आउनुभएको हो।
अब जस्तो विदेशमा बसेर काम गर्दाखेरि पक्कै पनि नेपालमा उपचार सस्तो र सुलभ हुन्छ भन्ने बुझाइ त छँदैछ। त्यसमाथि पनि यो हाड जोर्नी नसा सम्बन्धीमा यहाँले पनि हेर्नु भएको छ, एउटा उदाहरण पनि देखाउनु भएको थियो। प्रवासमा गरिने उपचार पद्धति र हाम्रो नेपालमा यहाँहरूले गरिरहनु भएको उपचार पद्धतिको भिन्नता पनि त्यहाँ थियो। सरल र सुलभ पनि मलाई थोरै देखाउनु पनि भएको थियो डाक्टर साहबले। भनेपछि त्यो पद्धतिमा पनि फरक भएको विश्वासका कारणले बिरामीहरू यहाँ बढी आउनु भएको हो यहाँको बुझाइ?
अब समग्रमा भन्दाखेरि विदेशमा र नेपालको कुरा गर्नुपर्ने हुन्छ।
हजुर
अब अन्य विधामा जस्तै इकोनोमिक क्षेत्रमा, आणविक क्षेत्रमा विकासको दृष्टिकोणले हेर्दाखेरि हाम्रो नेपालभन्दा अन्य विकसित मुलुकहरूको धेरै नै आकाश जमिनको फरक छ है।
हजुर।
अब तर हाडजोर्नी तथा नसा रोगको उपचारमा अन्य विधाको म भन्दिनँ, यो विधामा चाहिँ विदेशमा गर्ने उपचार र नेपालमा गर्ने उपचार लगभग लगभग सबैमा समानता छ। प्रविधिको हिसाबले पनि विदेशमा जे जति प्रविधिका विकास भएका छन् ती लगभग लगभग नेपालमा हाडजोर्नी तथा नसा रोगको अथवा दुर्घटनाको उपचार गर्नलाई ती विधिहरू नेपालमा पनि उपलब्ध छन्, केही अपवाद बाहेक। त्यही भएर हामीले गर्ने उपचार विदेशमा गर्ने उपचारभन्दा केही कमी छैन र बिरामीहरूले पनि मन पराउनुहुन्छ। यहाँको उपचार विधि एकदम सरल र एकदमै सस्तो छ। हामी नेपालीले आफै पैसा तिर्नुपर्ने भएको कारणले यसलाई महँगो मानिन्छ, तर इन्सुरेन्स पेमेन्ट अथवा सरकारी बिमाहरूबाट गर्नेको तुलनामा हेर्दाखेरि चाहिँ विदेशको भन्दा यहाँ खर्च हुने रकम चाहिँ ज्यादै न्यून छ।
हजुर।
एउटा सामान्य उदाहरण दियो, यस्तो हात भाँचियो, यो दुइटै हड्डी भाँचियो भने विदेशमा गर्दा अब त्यसमा लगभग 5 लाखदेखि 10 लाख 20 लाखसम्म पनि खर्च भएको मैले देखेको छु। तर नेपालमा 1 देखि 1.5 लाख अथवा कतै 50,000मा पनि, सरकारी हस्पिटलमा 50,000मा पनि सकिएला, 50देखि 1.5 लाखको रूपमा चाहिँ नेपालीमा सकिन्छ। त्यसको मतलब धेरै नै धेरै सस्तो छ। तर हामी नेपालीका आय स्रोत कम, अनि त्यसपछि के अरे आफैले तिर्नुपर्ने भएर यसलाई महँगो मानिएको सुलभ छ। त्यही भएर धेरै नेपालीहरू चोटपटक लागिसकेपछि आर्थिक कारणले पनि र सजिलो सामाजिक अथवा अरू हेरचाहको लागि सहिलो कारणले पनि नेपालमा नै आएर उपचार गर्नुहुन्छ। हाम्रो प्रविधिमा कमी छैन, तर सेवा सुविधा लिनको लागि सस्तो पनि छ र सहिलो पनि छ र उत्तिकै प्रभावकारी नेपालमा छ।
अब जस्तो आज पनि मैले देखेँ, यहाँसँगै बस्दाखेरि देखेँ कि यो दुर्घटना र चोटपटक सम्बन्धीका जुन बिरामीहरू चाहिँ उल्लेख्य रूपमा देखियो, यो चाहिँ कस्तो किसिमको दुर्घटनाका बिरामीहरू आउनुहुन्छ, चोटपटक कस्ता किसिमका चोटपटकका बिरामी आउनुहुन्छ र यो विशेष गरी दुर्घटनाको क्रम चाहिँ पछिल्लो समय अलिक बढिरहेको हो कि भन्ने बुझाइ पनि भयो, किनभने बिरामीको चाप देख्दाखेरि यो दुवै बारेमा यहाँको भनाइ डाक्टर साहब।
अब विदेश र नेपालमा दुर्घटनाको प्रकृति अलिकति फरक छ।
अब विदेशमा चाहिँ काम गराएको सिलसिलामा हुन्छ अथवा त्यो रोडहरू, मोटरवेहरू, हाइवेजहरू यति राम्रा हुन्छन् कि त्यहाँ ओभर स्पिड भन्ने कुरा हुँदैन। त्यही आफ्नै गतिमा हिँड्दा पनि केही मानवीय त्रुटिले गर्दाहरू एक्सिडेन्ट्सहरू हुने गर्छन् होइन। त्यो बाहेक हाम्रो नेपालमा सबैभन्दा बढी दुर्घटना हुने भनेको रुखबाट लडेर है, घाँस काट्न गएको थियो अथवा भिरबाट लडेर त्यो हुन्छ। त्यो अलावा रोड ट्राफिक एक्सिडेन्ट भनेको सडक दुर्घटना चाहिँ विदेशको भन्दा हाम्रो बिल्कुल फरक खालको छ। हाम्रोमा लापरवाहीको कारणले गर्दाखेरि चाहिँ बढी दुर्घटनाहरू हुने गरेको छ। हो, हाम्रो नेपालमा विदेशको तुलनामा रोडहरू, मोटरवेहरू, हाइवेजहरू राम्रा छैनन् होइन, खाल्डाखुल्टी छन्, पिच गरेको छैन, साउरा छन्। तर त्यसको तुलनामा यहाँको चालकहरूको चलाइ चाहिँ एकदमै लापरवाहीपूर्ण छ। लेन मिच्ने, ओभर स्पिड हुने होइन, नियन्त्रण गुमाउने, मापसे गरेर चलाउने, अलि के अरे अलि अल्लारेपन देखाउने होइन, त्यसले गर्दा चाहिँ एकदमै धेरै दुर्घटना भएको चाहिँ हामीले यहाँ देखेका छौँ। यही अहिले भर्खर ट्राफिक पुलिसको रिपोर्ट अनुसार यो दसैँ तिहार, यो तिहारको एक हप्तामा मात्रै 75वटा भन्दा बढी दुर्घटना चाहिँ यहीँ भरतपुर वरिपरि चितवनभित्र भयो। त्यो भनेको एकदमै धेरै हो। त्यो कसरी भयो भन्दाखेरि रोड नराम्रो भएर मात्रै होइन, त्यो चाहिँ हाम्रो लापरवाही र हाम्रो को कारणले नै मुख्य भयो। तर जुन कुरा चाहिँ विदेशमा धेरै नै कम हुन्छ।
दर्शक श्रोता महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम तपाईँको विचारको विनयसँगको श्रृङ्खलामा हुनुहुन्छ। म अहिले यो प्रत्यक्ष रूपमा अलाइभ हस्पिटल जो ट्रमा सेन्टर चितवन भरतपुरमा छ हस्पिटलमा छु र हस्पिटलमा पनि यहाँको जो सञ्चालक हुनुहुन्छ डाक्टर प्रमोद लामिछाने डाक्टर साहब, यहाँसँग धेरै श्रृङ्खलामा कुराकानी गरिसकेको थिएँ। आज उहाँकै कार्यकक्षमा हस्पिटलमै बसेर मैले कुराकानी गरेको छु र प्रत्यक्ष रूपमा मैले यहाँ बिरामीहरू भेट्ने र देख्ने पनि अवसर प्राप्त गरेँ आज। अब कतिपय बिरामीहरू दुर्घटना र यो चोटपटक सम्बन्धी पनि देखियो भने कतिपय प्रवासमा बसेर अनि यो जब रिलेटेड डिजिजहरू लिएर पनि आउनुभएको बिरामीहरू देखियो डाक्टर साहब। अब यो जब रिलेटेड डिजिजहरू कस्ता कस्ता हुन्छन्, कुन कुन हुन्छन् र कस्तो यहाँले उल्लेखनीय रूपमा भेट्नु भएको छ, त्यो बारेमा थोरै प्रकाश पार्नु।
यहाँ दुई किसिमको हुन्छ। एउटा दुर्घटना है, अब प्रवासमा हुनु, मैले अघि नै पनि भनिसकेँ, हामी विभिन्न कारणले प्रवास गएका छौँ होइन।
हजुर। हजुर।
त्यसमा विभिन्न किसिमका कामहरूमा हामी समावेश भएका हुन्छौँ अथवा तल्लीन हुन्छौँ। त्यसमा काम गर्ने अलि जोखिमयुक्त काम गर्ने व्यक्तिहरूको चाहिँ जस्तै औँला छिनेको, औँलाहरू हातहरू च्यापिएको, अब हातखुट्टाहरू भाँचिएको होइन, त्यस्तो देखिन्छ। कहिलेकाहीँ लापरवाही रूपमा चाहिँ रोड क्रस गर्दाखेरि चाहिँ च्यापिएको र ठुल्ठुला दुर्घटना भएकोहरू देखिन्छ। त्यो एक पार्ट भयो। दोस्रो पार्ट भनेको काम गराएको सिलसिलामा हाम्रो शरीर त एउटा मेसिन न हो। हामी यो जीवनकालमा हामी सबैलाई कुनै न कुनै किसिमको रोगले च्याप्छ नै अथवा छुन्छ नै अथवा हुन्छ नै। त्यस्तै किसिमले हाडजोर्नी तथा नसा रोग सम्बन्धी रोगहरू पनि हामीलाई कुनै न कुनै किसिमले कुनै न कुनै समयमा हुने गर्छ। जस्तै काम गराएको सिलसिलामा धेरै निहुरिएर काम गर्नुपर्ने इन्जिनियरहरू अथवा धेरै होइन त्यो लेखनदासहरूलाई घाँटीको समस्या लिएर आउनुहुन्छ। जति उपचार गर्दा पनि विदेशमा अलिक झन्झटिलो भएको भए कारणले चाहिँ धेरै जचाइरहन नहुने र नेपाल आएर सहिलो हुने भएर जचाउन आउनुहुन्छ। त्यस्तै गरेर ढाड दुखाइ, अर्को विशेष भनेको एकदमै धेरै दुख्ने भनेको ढाड दुखाइ यो यङ एजमा, किनकि हेभी काम गर्नुपर्छ, हेभी चिजहरू उठाउनु पर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दा ढाड दुखाइ भएको बिरामी पनि त्यति नै मात्रामा हुन्छ। अर्को भनेको धेरै हात चलाउनु पर्ने भएको भएर कहिलेकाहीँ कुइनोहरू दुखाइ हुने, यस्तो सोल्डरहरू दुखाइ हुने होइन, दुखाइ लिएर चाहिँ धेरै बिरामीहरू आउनुहुन्छ। र कोही कोही बिरामीको चाहिँ ढाडमा नसा पनि च्यापिएको, जस्तै कि हामीले भन्छौँ सियाटिका अथवा नसा खप्टेको, त्यो भनेको के भने गरुङ्गो चिजहरू उचाल्दाखेरि चाहिँ सटक्क भएको कारणले गर्दा त्यहाँको डिस्क फुटेर चाहिँ नसालाई केही रूपमा क्षति गरेको अथवा च्यापिएको अथवा दखल गरेको हुन्छ र त्यो रूप लिएर चाहिँ नेपाल आउने गर्नुहुन्छ। एउटा दुर्घटना, अर्को कामसित सम्बन्धित दुखाइहरू लिएर चाहिँ धेरै जसो बिरामीहरू प्रवासबाट नेपाल आउनुहुन्छ।
हजुर।
किन आउनुहुन्छ भन्दाखेरि उता पनि उपचार हुन्छ, तर उताको उपचार पद्धति हामी सबै धेरैलाई थाहा छ, एकदम लामो होइन, रिफरल धेरै चाहिने र उपचार अवधि पनि लामो लाग्ने। नेपालमा चाहिँ आजको भोलि अहिलेको अहिले आधी घन्टामै सबै भनेको जस्तो कन्सल्टेन्टहरू भेटेर उपचार गर्नु पाउने, अहिलेको अहिले एमआरआई गर्न पाउने भने ती सबै टेस्टहरू आजै हुने, अहिले हुने, एक दुई दिनमै हुने भएको कारणले पनि बिरामीहरू सहजताको लागि चाहिँ उता छोडेर पनि नेपाल आउने गर्नुहुन्छ।
अब यो अहिले अलिकति अत्याधुनिक प्रविधिहरूलाई प्रयोग गर्दाखेरि पनि रोगहरू बढ्दै गएको भन्ने पनि देखियो डाक्टर साहब। जस्तो ल्यापटप चलाउने, फोनहरू बढी हेरिरहँदाखेरि मान्छेको यो घाँटी, कुम, नसा दुखेर यो समस्या लिएर आउनेहरू पनि देखियो। धेरै कम्प्युटर चलाइरहँदाखेरि हातको औँलाहरू दुखेर नसा बाउडिने समस्या दिएर आएको पनि देखियो। अब कहीँ कहीँ तपाईँको भारी ओजनहरू उचाल्दाखेरि ढाडहरू सड्केर आउनुभएको कुरा पनि देखियो। यसमा बिरामीले अब यो कुरा त भइ नै सक्यो, अब यो सतर्क रहन सक्ने अवस्था एउटा, र भोलि काम त गर्नै पर्छ, काम गर्दाखेरि उहाँहरूले चाहिँ यसलाई कसरी सहज किसिमले गर्न सक्छ भन्ने सल्लाह के दिन सक्नुहुन्छ यहाँले?
प्रविधिको विकाससँगै रोगका प्रकृतिहरू पनि फरक फरक अथवा फरक फरक तरिकाले आउने गर्छन्। जस्तै म एउटा उदाहरण दिन्छु, जस्तै यो घाँटी दुख्ने समस्या, पहिला पहिला घाँटी दुख्यो भनेपछि तपाईँ के काम गर्नुहुन्छ भन्दा म एकाउन्टेन्ट हो, म लेखापाल हो अथवा म टिचर हो, यसरी लेखिरहनु पर्छ भन्ने कुराहरू आउँथ्यो। अथवा कि म हेभी वर्कर हो, म गाउँमा डोको बोक्छु, पानीको पँधेर टाढा छ बोक्छु भन्नुहुन्थ्यो र त्यस्तोमा चाहिँ घाँटीको हड्डीहरू खिने, नसाहरूलाई के असर गर्ने गरेको देखिन्थ्यो।
हजुर।
तर अहिले प्रविधिको विकाससँगै होइन, यो द्रुत गतिको विकास संसारभरि विभिन्न क्षेत्रमा हुँदै गर्दाखेरि मानिसको जीवनयापन अथवा काम गराइ पनि बिस्तारै फरक हुँदै गएर त्यसले गर्दाखेरि पनि यी रोगका प्रकृतिहरू अलिक फरक तरिकाले फरक उमेर समूहमा पनि आउन थाल्यो। जस्तै अहिले अब आजै मात्रै हामीले कतिवटा बिरामी देख्यो होइन, घाँटी दुखेर आउनुभयो भन्नुभयो, दुबईमा काम गर्नुहुन्थ्यो, के गर्नुहुन्छ भन्दाखेरि उहाँले मैले धेरै निहुरिएर कम्प्युटरमा काम गर्नुपर्छ भन्नुभयो।
हो, हो।
अर्को भाइ आउनुभयो, ढाड दुखेर आउनुभयो, के गर्नुहुन्छ भन्दाखेरि मैले अलि के अरे लोडिङको काम गर्छु होइन, त्यो डेलिभरीको काम गर्छु भन्दा कि गरुङ्गा चिज धेरै उचाल्नुपर्छ भन्दा हो डेलिभरीमा त मैले धेरै गर्नुपर्छ भन्नुभयो। त्यस्तै अर्को बिरामी आउनुभयो, ढाड दुखेरै आउनुभएको थियो होइन, त्यो पनि उहाँसित के अरे निहुरेर काम गर्ने। अर्को हामीले इलेक्ट्रोनिक इन्जिनियर भाइ पनि भेट्यौँ होइन, उहाँलाई नै घाँटी र गर्दनहरू सबै दुख्यो भनेर आउनुभएको थियो, के गर्नुहुन्छ भन्दा मेरो म्याक्सिमम् काम कम्प्युटरमा निहुरेर गर्नुपर्छ भन्नुभयो।
हो, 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 हो।
र अर्को अचेल महिलाहरू धेरै आउनुहुन्छ, घाँटी दुख्यो, हात दुख्यो अथवा यस्तो चलाउन नि भएन भनेर आउनुहुन्छ, के गर्नुहुन्छ भन्दा धेरै जसो मोबाइलमै घोटिने यसरी निहुरी परेको कारणले भन्ने देखियो। त्यो साधारण जनमानसमा नेपालमै बस्नेमा भनेको यो प्रविधि विकास हुँदै गर्दाखेरि त्यसको फलो गर्दाखेरि हामीलाई त्यसले पनि हाडजोर्नीसित सम्बन्धित रोगहरू चाहिँ निम्त्याइराखेको छ र त्यसलाई हामीले सावधानीपूर्वक युज गर्न सकियो। काम गर्दा कुनै होस गरियो अथवा सावधानी अपनाइयो अथवा मोबाइल धेरै चलाइएन, मोबाइल चलाउनुको बिचबिचमा टाउको ठाडो गरेर बसियो, सिरानी होचो हाल्यो, निहुरी परेर धेरै बसिएन भने पनि त्यो प्रविधिसँग पनि कोपअप हुन सक्यो र आफूलाई समस्या पनि नआउने हुनसक्छ। त्यही भएर प्रविधिसँग पुरै जाँदाखेरि हामीले सावधानीको साथ त्यसलाई अपनायो भने चाहिँ यी रोगहरूलाई कम गर्न पनि सकिन्छ।
अब यो हाडजोर्नी र नसा भनेको चाहिँ विशेष गरी उमेर अवस्थाका अनुसार अथवा अलिक प्रौढ भएपछि, अलिक बुढो हुँदै गएपछि नसा खुम्चिने, नसाको रोग लाग्ने, यो ढाडहरू दुख्ने हुन्छ भन्ने बुझाइ सामान्यतया थियो। तर आज प्रत्यक्ष हस्पिटलमै बसेर हेरिराख्दाखेरि भर्खरका युवाहरू पनि समस्या लिएर आएको देखियो। भनेपछि यो उमेर अवस्थाका कारणले होइन, हामीले कसरी प्रयोग गरिरहेका छौँ हाम्रो शरीरलाई, त्योसँग सम्बन्धित भएको पनि देखियो नि डाक्टर साहब, होइन?
एकदम एक्ज्याक्टली। हाम्रो शरीर भनेको एक किसिमले साधारण सरल भाषामा भन्दा एउटा मेसिन हो। मेसिनलाई सही रूपमा होइन त्यो दिएको निर्देशन अनुसार युज गरियो भने लामो समय जान्छ। जस्तै हाम्रो मोबाइल पनि कसरी चार्ज गर्ने, कसरी युज गर्ने, चार्जमा राखेको बेला युज गर्ने कि नगर्ने, ब्याट्री कति पर्सेन्ट भएपछि झिक्ने, कति पर्सेन्ट भएपछि नचलाउने भन्ने त्यो एउटा इन्स्ट्रक्सन हुन्छ नि, त्यो फलो गरियो भने यसको आयु लामो भयो।
हजुर।
फलो गरिएन भने ब्याट्री डाउन भयो, मोबाइल ह्याङ भयो, बिग्रियो भनेर हामीले छिटै चेन्ज गर्नुपर्छ नि। हाम्रो शरीर पनि एक किसिमले एउटा मेसिन हो। यसलाई हाम्रो डक्टरहरूले भनेअनुसार होइन के अरे सावधानी अप्नाएर कामहरू गरियो भने हाम्रो शरीरलाई पनि धेरै दुःख हुँदैन र लामो समयसम्म चाहिँ रोगहरू नलाग्ने पनि हुनसक्छ। त्यो विशेष गरेर हाडजोर्नी तथा नसा रोगसित सम्बन्धित।
हजुर। डाक्टर साहब, हामी जस्तो अहिले यो अलाइभ हस्पिटलमै म छु, त्यहीँ भएका कारणले हामीले जस्तो यो हस्पिटलले दिने सेवा सुविधाहरूको बारेमा यहाँले पटक पटक भन्दै पनि आउनुभएको छ, तर पनि अहिले कस्तो किसिमको चोटपटक र दुर्घटनाको उपचारहरू यहाँले पुर्याइरहनु भएको छ? जस्तो कहिलेकाहीँ हुन्छ नि, हामीले यस्तो सम्मका बिरामीहरूलाई हामीले सन्चो बनाएका छौँ, यस्तो सम्मका केसहरू चाहिँ हामीले ठिक बनाएका छौँ भनेर त्यस्तो अब सम्झि बिरामी त थुप्रो यहाँले हेर्नु भएको छ, हजारौँ बिरामीलाई सन्चो बनाउनु भएको छ, तर उल्लेखनीय आफूलाई कहिलेकाहीँ सम्झना आउँछ डाक्टर साहबलाई, हाम्रो हस्पिटलले यस्तो बिरामीलाई पनि हामीले बचाएका छौँ है भन्ने त्यस्तो सम्झना छ यहाँलाई?
त्यो त अब अनगिन्ती, त्यस्तो त अनगिन्ती छन् हाम्रोमा। विशेष गरेर भने अब यो दुर्घटना सम्बन्धी उपचार त प्रायः सबै अस्पतालमा गरिन्छ पनि होइन, त्यही सिलसिलामा त्यही नै गर्नको लागि एउटा नयाँ हस्पिटलको जरुरी होइन पनि छैन भने।
हजुर।
तर हाम्रोमा कस्तो बिरामी बढी आउनुहुन्छ भने एकपटक उपचार गरेर नभएको अथवा त्यहाँ गरेको होइन यहाँभन्दा यता बेटर हुँदो रहेछ अब फलो यता गरौँ भन्नेहरू, नजुटेको, इन्फेक्सन भएको, गर्दा गर्दै फेरि बिचैमा होइन त्यो के अरे नटुङ्गिएको, उपचार नटुङ्गिएको, अझै प्रोसेस थपिन लागेको, कम्प्लिकेसन आउन लागेको बिरामीहरू चाहिँ धेरै हामीले यहाँ देख्ने गर्छौँ। रिफरल मुख्य गरेर अरूले रिफर गरेर होइन कि बिरामी आफै रिफरल लिएर आउनुभएको। प्राथमिक उपचार दुबईतिर गर्नुभयो, घर चितवन थियो भने यहाँ काठमाडौँ छोडेर उहाँहरू यहाँ आउनुहुन्छ होइन, त्यो भनेको सेल्फ रिफरल लिएर। जस्तै अब काठमाडौँ बस्नुहुन्थ्यो, दुर्घटना उतै भयो, इमर्जेन्सीमा उतै उपचार गर्नुभयो भने पछि डेफिनेटिभ प्लस फलोअप उपचार गर्न पनि चितवन आउँदाखेरि अलाइभमै आउनुहुन्छ। जस्तै यहाँ वरिपरि उपचारहरू भयो, अलि उपचार प्रोसेस लामो हुने भयो, धेरै ठाउँमा भाँचिएको थियो, त्यसपछि जुटेन, इन्फेक्सन भयो भने पनि फर्दर उपचार गर्नको लागि बिरामीहरू हाम्रो हस्पिटल। त्यहाँ सडकमा दुर्घटना हुने बित्तिकै आउने बिरामी भन्दा पनि रिफरल भएर आउने बिरामीहरू चाहिँ हाम्रो हस्पिटलमा अलिक बढी आउँछ। त्यसरी रिफरल भएर आउने बिरामीहरू अक्सर गरेर बढी कम्प्लिकेटेड भइसकेको हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, सामान्य हात भाँचियो भने त्यसको के अरे कि प्लास्टर लगाएर ठिक हुन्छ कि चाहिँ अपरेसन गरेर ठिक हुन्छ। अपरेसन गर्यो तर इन्फेक्सन भयो भने त्यहाँ दुईवटा समस्या थप्यो, एउटा भनेको जुटेन, दोस्रो भनेको इन्फेक्सन भयो, दुईवटा समस्या आयो कि त्यो भाँचिएकोमा। हो त्यस्तो बिरामी एउटै रोगमा धेरैवटा कम्प्लिकेसन थपिसकेपछि उपचार गर्नको लागि गाह्रो हुन्छ। हामीले भेट्ने भनेको प्राय गरेर त्यस्तो बिरामीहरू हो। दोस्रो भनेको अब ठुल्ठुला जस्तै एउटै बिरामीको 7वटा हड्डी भाँचिएको पनि हामीले उपचार गरेर लगभग 2-3 महिनामा होइन सबैको अपरेसन गरेर हिँड्ने बनाएका छौँ। हड्डी धेरै ठाउँमा भाँचिएको छ, एउटै हड्डी छोटो भएको छ अनि कलामी गरेर लामो बनाएर पनि खुट्टा जस्ताको तस्तै बनाएका छौँ। तपाईँ अहिले पनि 1 घन्टा अघि आउनुभएको भए त्यस्ता बिरामी दुईवटा देख्नुहुन्थ्यो। त्यो धेरै लगभग 5-6 वर्ष लाग्यो, तर अहिले खुट्टा पुरै ठिक भएका बिरामीहरू होइन त्यस्तो बिरामीहरू हुनुहुन्छ। जस्तै हड्डी कलमी गरेर लामो बनाउने, कहिलेकाहीँ छोटो बनाउने, इन्फेक्सन भएकोमा मल्टिपल सर्जरी भन्छ, धेरै पटक अपरेसन गरेर ठिक गराउने, नजुटेकोलाई अब बोन ग्राफ्ट गरेर हुन्छ कि अन्य अन्ततिरको हड्डीहरू ल्याएर राखेर त्यो आफ्नै बोन ग्राफ्ट अथवा सिन्थेटिक बोन ग्राफ्ट राखेर हुन्छ कि अनि उपचार विधि अलिकति फरक गरेर पनि जुटाएर बिरामीलाई पहिलाको अवस्थामा पुर्याएको त अनगिन्ती अनगिन्ती छन्।
हजुर।
अब नामै भनेर त हामीले यहाँ मेडिकल लिगल कुरा हुन्छ भन्न मिलेन, तर धेरै दुःख पाएको र धेरै कम्प्लिकेटेड केसहरू गर्नको लागि नै हाम्रो हस्पिटलमा एकदमै धेरै बिरामी आउनुहुन्छ र तपाईँले प्रत्यक्ष यहाँ ओपिडीमा बसियो भने पनि हामीले त्यस्ता कुराहरू चाहिँ धेरै देख्न सकिन्छ।
हजुर। दर्शक श्रोता महानुभावहरू, अहिले प्रत्यक्ष मैले भने म अहिले अलाइभ हस्पिटलमै छु, डाक्टर साहबको कार्यकक्षामा छु। म यहीँ भएको भएर यहीँको बखान गर्न पनि मलाई जरुरी छैन, तर प्रत्यक्ष रूपमा देखिएको कुरा जस्तो डाक्टर साहब अहिले हामीले देखेका छौँ नेपालको जुनसुकै हस्पिटलहरूमा पनि हाड जोर्नी विभाग भनेर छुट्टै उपचार गरिन्छ, तर तपाईँले यो ट्रमा सेन्टर मात्रै भनेर यसैका लागि हाड जोर्नी र नसाको मात्रै उपचार गर्नको लागि हस्पिटल खोल्नु भएको छ। आजभन्दा लगभग 15 वर्ष अगाडि, सायद 10-15 वर्ष अगाडि जुन हस्पिटलको यो कन्सेप्ट लिएर आउनुभयो, त्यति बेला यस्तो विचार यहाँलाई कसरी आयो? आज यो कन्सेप्टमा जाँदाखेरि एउटा आवश्यक छ, यहाँ जान सकिन्छ र टिक्न सकिन्छ भन्ने यहाँलाई कसरी लाग्यो र आज यहाँ आउनुहुन्छ?
हो, एउटा यत्रो हामीले यति धेरै एपिसोडहरू गरियो इन्टरभ्यूको, एउटा आज एउटा गहन र एकदम भित्री मेरो हाम्रो भित्री कुरा हजुरले सोध्नुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद छ।
हजुर। हजुर।
मैले मेरो एमएस भनेको मास्टर्स इन अर्थोपेडिक्स चाहिँ मैले नेपालको एकदम प्रख्यात अस्पताल, हाड जोर्नीसित एकदम को लागि एकदम प्रख्यात अस्पताल बिएनबी अस्पताल ग्वारको ललितपुरमा रहेको अस्पतालबाट गर्न पाएँ र उहाँको त्यहाँको प्रमुख हुनुहुन्छ प्रोफेसर डाक्टर अशोक कुमार बान्सकोटा। त्यो बिएनबी अस्पतालमा अहिले मैले जे भनेको थिएँ यस्ता बिरामीहरू त्यहाँ प्रशस्तै आउनुहुन्थ्यो। विशेष गरेर काठमाडौँ बाहिरबाट रिफरल भएर आउने बिरामीहरू एकदम धेरै हुनुहुन्थ्यो दुर्घटनाका। र अनि त्यहाँ उपचार सरल सजिलो होइन, सहिलोसँग छिटो उपचार बिरामीहरूलाई निको गराएको मैले देखेपछि होइन यस्तो त बिरामी त चितवनतिरबाट अथवा पेरिफेरीबाटै रिफरल भएर आउनुभएको छ भने हामीले यस्तै किसिमको सेवा सुविधा किन उतै गएर नदिने, बिरामीलाई यहाँ आउँदाखेरि धेरै समय लाग्ने, कष्ट हुने, कहिलेकाहीँ हातखुट्टा गुमाउनु पर्ने, जिउ ज्यान जान सक्ने समयको कारणले हुनसक्छ भने त्यहीँ दुर्घटना हुने बित्तिकै यस्तो उपचारहरू गर्न सकियो भने समय पनि बचत, समय बचतको कारणले कति हातखुट्टाहरू गुम्ने पनि बाँच्न सक्छन् भन्ने सोच लिएर चाहिँ हामीले त्यही बिएनबीमा देखेको प्रविधि र लाई देखेर त्यहाँको उपचार पद्धति देखेर चाहिँ हामीले यो दुर्घटना सम्बन्धी अस्पताल चाहिँ चितवनमा खोलेको हो। काठमाडौँ बाहिर नेपालमा यो दुर्घटना सम्बन्धी ट्रमा सेन्टर भनेर नामाकरण गरेर खोलिएको नेपालको पहिलो अस्पताल हो प्राइभेट सेक्टरमा।
हजुर।
नेपाल सरकारको पनि ट्रमा सेन्टर भनेर हाम्रो वीर हस्पिटलको आधारमा नेसनल ट्रमा सेन्टर भनेर छ, त्यो पनि एउटा राम्रो अस्पताल छ।
हवस्।
तर त्यो पनि हाम्रोभन्दा करिब 3 वर्षपछि मात्रै सञ्चालनमा आएको नेपाल सरकारको। अब ट्रमा भनेको के, अर्थोपेडिक्स र ट्रमामा अलिकति फरक छ। अर्थोपेडिक्स भनेको हाड जोर्नी मात्रै भयो।
मात्रै भयो।
हामीले ट्रमा सेन्टर भनेपछि हुन त हो हामी एकदमै फुल्ली लेभल 1 ट्रमा सेन्टर होइन, किनकि यहाँ एकदमै अब जस्तै म्यासिभ के अरे हार्ट इन्जुरी भयो, म्यासिभ एब्डोमिन इन्जुरी, पेटको इन्जुरी भयो भने त्यसको उपचार हाम्रोमा पनि सम्भव छैन, त्यो हामीले स्वीकार गर्नुपर्छ। तर ट्रमा यो लेभल 2 ट्रमा सेन्टर हो। ट्रमा सेन्टर भनेको के, जेसुकैको ट्रमा हुन्छ, एउटा हात भाँचे कान पनि काटिया हुनसक्छ। अब यो अर्थोपेडिक्समा यो त हुँदैन। जस्तै अनुहारमा काटिया हुनसक्छ, अनुहारको हड्डी भाँचिन सक्छ, हेड इन्जुरी हुनसक्छ, अर्थोपेडिक्स अस्पतालमा त त्यो हुँदैन। त्यही भएर हामीले सम्पूर्ण बडीको ट्रमाको उपचार गर्ने चाहिँ भिन्दै पद्धति र भिन्दै सिस्टम हुनुपर्छ भनेर नयाँ कन्सेप्टका साथ चाहिँ हामीले यो अस्पताल खोलेका हौँ। यसैको लागि नियमावली र नियम अथवा कानुन के छ भनेर हामी स्वास्थ्य मन्त्रालयसम्म पनि धायौँ, त्यहाँ पनि ट्रमा सेन्टर भन्ने प्रावधान नै छैन नेपालमा, त्यो खोल्ने कानुन छैन, मिल्दैन भन्ने कुराहरू आयो। अहिलेसम्म पनि त्यो प्रावधान बनेको छैन। तर हामीले जनरल अस्पताल खोलेर ट्रमालाई फोकस गरेर गर्नुपर्ने अवस्था आएर त्यही गरिरहेका छौँ।
हजुर।
अहिले पनि कुनै पनि कानुनले नेपालमा जस्तै मुटुको अस्पताल, हड्डीको अरे अर्थोपेडिक्स अस्पताल, ENT अस्पताल, आँखाको अस्पताल खोल्न मिल्छ होला, तर ट्रमा सेन्टर खोल्ने प्रावधान चाहिँ नेपालमा छैन। यही कुरा मैले धेरै पटक मन्त्रालयका साथीभाइ दाईहरू होइन त्यहाँकालाई पनि राखेको छु। अहिले पनि एउटा नियमावली बनाउने भनेर एउटा टिम थियो योभन्दा अघिल्लो सरकारमा, त्यसका त्यो पदाधिकारीहरूलाई पनि मैले यो कुरा राखेको थिएँ। अब कुरा कहाँसम्म पुग्यो थाहा भएन, तर ट्रमा उपचारको लागि अब धेरै ढिलो भइसक्यो। अस्पतालहरू ट्रमा अस्पतालै भनेर खोल्नको लागि चाहिँ नियमावली अथवा नियमहरू कानुनहरू बनाइन चाहिँ एकदमै जरुरी छ।
अब जुन कन्सेप्टबाट तपाईँले यो हस्पिटलको सुरुवात गर्नुभयो, आजको दिनसम्म आइपुग्दाखेरि तपाईँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको मोटिभ अनुसार?
अब हेर्नुहोस्, अब पढ्न त हामी सबैले अर्थोपेडिक्स हाडजोर्नी नसा रोगै पढिएको हुन्छ होइन। पढेपछि एउटा जब गरियो भने हामीले के भयो भने आफ्नो परिवार पाल्नेसम्म चाहिँ भयो होइन, जब गरियो भने आफूलाई भयो। तर त्यो नगरिकन एउटा कुनै संस्था खोलियो, जस्तै अहिले हामीले Alive Hospital and Trauma Center भनेर खोलेका छौँ। हामीले यहाँ लगभग 15जना डक्टरहरू विभिन्न विधा गरेर 15जना डक्टरहरूलाई चाहिँ हामीले यहाँ होइन के अरे काम गर्ने वातावरण उपलब्ध गराएका छौँ र 100जना जति अन्य स्टाफहरूको लागि चाहिँ हामीले यहाँ काम गर्नको लागि के अरे ठाउँ अथवा के अरे स्थान बनेको छ। भन्न खोजेको हामीले एउटा जब गरेको भए आफूलाई हुन्थ्यो भने आफूले एउटा संस्था खोलेपछि अहिले धेरैजनालाई चाहिँ जबको अथवा अपर्च्युनिटी मिलेको छ।
मात्रै हुन्छ अपर्च्युनिटी क्रिएट।
एक दोस्रो कुरा, यहाँ आफूले मात्रै उपचार गर्नु परेको भए केही सीमित बिरामीको मात्रै उपचार हुन्थ्यो। यहाँ एउटा संस्थाले नै उपचार गरेपछि यहाँ अहिले लगभग लाखौँ बिरामीहरूको चाहिँ ओपिडी शुद्ध गरेर उपचार अथवा फलोअप शुद्ध गरेर भइरहेको छ र हजारौँ हजार बिरामीको चाहिँ सफल शल्यक्रिया मार्फत पहिलेको जीवनमा चाहिँ फर्किने अवस्था पाउनु भएको छ। योभन्दा बढी सन्तुष्टिको कुरा अरू हुनै सक्दैन, किनकि आफूले जब गर्नु र एउटा सबैलाई जबको वातावरण क्रिएट गराएर धेरैभन्दा धेरै बिरामीलाई चाहिँ सेवा सुविधा दिनु जतिको सन्तुष्ट अरू केही पनि हुँदैन।
डाक्टर साहब, तपाईँको यो सन्तुष्टिको मापन त कहिले पनि हुँदैन, तर पनि यो सन्तुष्टिको एउटा लेभल बढ्दै जाओस्, मैले आएर प्रत्यक्ष पनि देखेँ, अब शुभेच्छा पनि व्यक्त गर्छु। अब यो मैले धेरै डक्टरहरूसँग सम्पर्क गरेको छु, कुराकानी पनि गरेको छु, आफै बिरामी भएर पनि गएको छु। एउटा बिरामीको एस्पेक्ट के हुँदो रहेछ डाक्टर साहब भने, कम्तीमा डक्टर कहाँ पुगिसकेपछि डक्टरले राम्रोसँग मलाई हेरिदियोस्, बोलिदियोस् र डक्टरले राम्रो व्यवहार गर्न साथ त्यो बिरामीको 25% रोग चाहिँ सन्चो हुँदो रहेछ। त्यस्तो पनि भेटियो। त्यसले गर्दाखेरि एकजना व्यवसायी डक्टर तपाईँ आफै पनि हुनुहुन्छ, तपाईँको व्यवहारसँग म आफू प्रत्यक्ष पनि लाभान्वित भएको छु, मैले बुझेको छु। तर एकजना यो डक्टरको व्यवहारले कतिको फरक पर्दो रहेछ बिरामीलाई भन्ने यहाँको अनुभव छ डाक्टर साहब?
एकदम के अरे हामी नेपालमा चाहिँ के छ भने धेरै असन्तुष्टि हुनु, उपचारमा धेरै असन्तुष्टि हुनु चाहिँ बिरामी र डक्टरको बिचको रिलेसन चाहिँ नहुनु अथवा कम हुनु अथवा त्यहाँ ग्याप हुनु क्या, दुइटाको बिचमा ग्याप हुनु र बुझाउन नसक्ने खाडल हुनु कारणले चाहिँ धेरै असन्तुष्टि र धेरै लापरवाही भयो भन्ने कुराहरू आउनेको मुख्य जड नै त्यही छ। बिरामीलाई औषधि दिनु मात्रै उपचार होइन, बिरामीको मन जितेर उसलाई ढाडस दिएर ल अब तपाईँलाई यो यो तरिकाले गर्दा चाहिँ यो रोग ठिक हुन्छ, यसले भएन भने यो यो तरिका गरेपछि हजुरलाई सहज हुन्छ भनेर प्रत्यक्ष बिरामीको कन्फिडेन्स जित्न सक्यो भने र बिरामीलाई त्यही अनुसारको व्यवहार गर्यो भनेदेखि चाहिँ बिरामीको धेरै जसो रोग चाहिँ त्यहीँबाट निको हुन्छ। हामीले धेरै देख्ने बिरामीहरू भनेको यति धेरै फाइलहरू बोकेर आउने, यता गएँ यो औषधि खाएँ, त्यता गएँ त्यो औषधि खाएँ, यो टेस्ट गरेँ ऊ टेस्ट गरेँ, आज मात्रै आउनुभएको थियो, मैले 22 वर्ष भयो यो यहाँ दुखेर, यहाँ 22 वर्ष अगाडि यहाँ चोट लागेको, यो दुखेर यो यसो मोबाइल फ्लिप गर्दाखेरि पनि दुख्छ भने 22 वर्ष भयो मैले उपचार गर्न थालेको भन्नुभएको थियो। तर यसो विचार गर्दाखेरि उहाँकोमा त्यो अर्ग्यानिक रोग र 22 वर्षसम्म दुख्न पर्ने कुरा कारणै थिएन। यो अहिले आजकै प्रत्यक्ष घटना हो, यहीँ लोकल मान्छे नै हुनुहुन्थ्यो र उहाँलाई धेरै औषधि दिनुपर्ने कुरा थिएन, उहाँलाई बढी डर भइसकेको थियो र उहाँलाई चाहिँ अब त्यो रोगले भन्दा नि त्यो रोगको चिन्ताले चाहिँ उहाँलाई बढी पीडा गरे जस्तो लागेको थियो। त्यो उहाँको के अरे भावना बुझेर उहाँलाई त्यही अनुसारको उपचार गरेपछि त्यो निको हुन्छ होला। हो त्यस्ता रोगहरू चाहिँ नेपालमा एकदम धेरै छन् कि बिरामीको विश्वास जित्नु पर्यो, त्यो जित्न सक्यो भने आधीभन्दा रोग चाहिँ बढी त्यही निको हुन्छ। र केही रोगको लागि इन्भेस्टिगेसन गर्ने, औषधि दिने, एकपटक भएन भने औषधि चेन्ज गर्ने, भएन भने अझ पनि केसम्म गर्न सक्नुपर्छ भने आफूभन्दा विज्ञ कोही हुनुहुन्छ, आफूभन्दा बेटर डिपार्टमेन्ट त्यसैमा अरू कुनै कतै छ भने त्यहाँ रिफर गरिदिन सक्यो भने ओहो डक्टरले त झन् मलाई यस्तो ठाउँमा पठाइदियो, बिरामीलाई फेरि त्यहाँ कन्फिडेन्स बढ्छ, त्यहाँ पनि निको हुने चान्स बढी हुन्छ। त्यही भएर हामीले बिरामीसँग ऱ्यापोर्ट बिल्डअप गर्न सक्यो भने उपचारमा चाहिँ धेरै अझै पनि नेपालमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, एकदमै डाक्टर साहबसँग आधा घन्टा बस्दा मैले पनि देखेँ कि आजभन्दा 10 वर्ष अगाडि म अहिले उपचार गरेको थिएँ, मलाई ठिक भयो, आमालाई पठाएँ, बुवालाई पठाएँ, साथीलाई पठाएँ भन्नेहरू पनि भेटिनु भयो भनेपछि अब यो डाक्टर साहब एउटा म्यानरले त्यति काम गर्छ भने अब तपाईँ आफै सञ्चालक रहनु भएको यो हस्पिटलमा अघि भन्नुभयो यहाँले कम्तीमा सबैजना गरेर 35-40 जनाको जुन इम्प्लोइमेन्ट भएको छ, सबै व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो किसिमको पन, त्यो किसिमको व्यवहार बिरामीले पाउँछन् भन्नेमा तपाईँ आफू कतिको कन्फिडेन्स हुनुहुन्छ र यो हामीले यो व्यवहार चाहिँ बिरामीलाई यो सद्भाव देखाउँछौँ भनेर जनतालाई अथवा बिरामीलाई आश्वस्त हजुर कसरी पार्नुहुन्छ?
अब कोही पनि मान्छे सद्गुणी हुँदैन र हामी पनि सद्गुणी छैनौँ। बिरामीहरूको धेरै कम्प्लेनहरू हामीले पनि सुन्नुपर्छ, आफू जस्तै सबैजना हुन्छन् भन्ने पनि हुँदैन, सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ। कोही छिटो झर्किने, अब कसैले अब होइन परिस्थिति नबुझी प्याच्च बोलिदिने अथवा गरिदिने, गर्दाखेरि संस्था चलाउँदाखेरि चाहिँ बेला बेलामा असन्तुष्टिहरू कहिले गार्डको पक्षबाट, कहिले रिसेप्सनको पक्षबाट, कहिले नर्सिङ पार्टबाट, कहिले हाम्रै फेलो डक्टर्सहरूको पक्षबाट केही गुनासोहरू आउँछन्। तर त्यसलाई पनि हामी सहज रूपमा लिएर त्यस्ता उजुरीहरू, त्यस्ता के अरे डिससेटिस्फ्याक्सनहरूलाई पनि हामीले एड्रेस गर्ने गरेका छौँ। समग्रमा भन्दाखेरि चाहिँ हाम्रो यो एउटा सिस्टमले चलेको हस्पिटल हो ट्रमा मान्छे। यहाँभित्र आइसकेपछि बिरामीलाई के के गर्ने, कसरी बोल्ने, के के उपचार गर्ने भन्ने एउटा प्रोटोकल छ। अब त्यो अनुसार चल्ने हो। त्यो चल्दा चल्दै पनि कहिलेकाहीँ कमी कमजोरी हुन्छ, ती भनेको एकदम नगण्य छन् र त्यो प्रोटोकल अनुसार चल्दाखेरि चाहिँ धेरै जसो अधिकांश बिरामीहरू चाहिँ एकदम सेटिस्फाइड हुनुहुन्छ, खुसी हुनुहुन्छ, उपचार राम्रो भयो भनेर दङ्ग हुन्छ। अहिले पनि देखिहाल्नुभयो 4 पुस्तासम्मकोले होइन 12 वर्षदेखि हामीले यहाँ गर्दाखेरि राम्रो लागेर आएको भनेर हजुरकै अगाडि पनि सुनिहाल्नुभयो होइन। आज धेरै विभिन्न भेराइटीका बिरामीहरू आउनुभएको थियो, त्यो तपाईँले आफै देख्नुभयो र समग्रमा भन्दाखेरि हामीले अब बिरामीलाई सेटिस्फ्याक्सनै दिएका छौँ जस्तो लाग्छ।
डक्टरले एक मिनट बोल्दा छुँदा चाहिँ जसरी बिरामी सेटिस्फाइड हुन्छ, अनि त्यो बिरामीलाई देखेर डक्टरलाई कुन कतिखेर सेटिस्फाइड, जस्तो बिरामीले प्रशंसा गरिदिएको अवस्थामा तपाईँलाई खुसी मिल्छ कि तपाईँले उपचार गरेको बिरामी भएर सन्चो भएर आउँदाखेरि हुन्छ कि को, अथवा मैले यो यसलाई राम्रो ट्रिटमेन्ट गर्न सकेँ भन्दाखेरि त्यो एउटा डक्टरको खुसीको मापन हुन्छ नि, कुन बेलामा अलिक बढ्दो रहेछ डाक्टर साहब?
अब बिरामीले एकदमै बखान गर्नुभयो भने त्यसमा बग्नु हुँदैन कहिले पनि, आफ्नो सिद्धान्त र आफ्नो पनलाई कहिले पनि छोड्नु हुँदैन। गल्ती छन्, कमी कमजोरी छन् भने बिरामीले औँल्याउनु भएको अनि त्यसमा हामीले सोच्नुपर्छ दुईपल्ट। तर बिरामीले ओहो हजुर त एकदम ठुलो डक्टर, राम्रो डक्टर भन्नुभयो भन्दैमा त्यही कुरा अर्को बिरामीले नभन्न सक्नुहुन्छ होइन। त्यसैसित त्यस्तो भावनामा मात्रै बग्ने चाहिँ हुँदैन। तर हामीलाई सबैभन्दा बढी सन्तुष्टि भनेको एक्सरे हेरेपछि र बिरामीको ढोकाबाट छिर्दाखेरि अनुहारको चमक कस्तो छ, अनुहार हेरेर चाहिँ हामीलाई सन्तुष्टि आउँछ। जब कोही बिरामी सेटिस्फाइड भएर आउनुभयो, उहाँको रोग पुरै धेरै नै कम भयो भने ढोकाबाट छिर्दैमा उहाँको हावभाव भिन्दै हुन्छ, त्यतिखेर एउटा आनन्द आउँछ। अर्को एक्सरे अनएक्सपेक्टेडली एक्सरे सोचेको समयको भन्दा सोचेको भन्दा राम्रो भएको हुन्छ धेरै बिरामीको, त्यतिखेर जस्तो के अरे आनन्द अरू बेला कहिल्यै पनि आउँदैन। हो धेरै बेला अब हामीलाई गिफ्टकै कुरा गर्ने हो भने त हामीले यदि गिफ्ट त कहिले नि कसैले दाल ल्याइदिनुहुन्छ, कसैले केरा ल्याइदिनु, घरमा जे छ त्यही ल्याइदिन्छ, कसैले मह ल्याइदिनुहुन्छ, कसैले घिउ ल्याइदिन्छ, कसैले केही नभए बाटोमा आउँदा फलफुल ल्याउनु हुँदो रहेछ होइन। त्यसले भन्दा पनि हामीलाई चाहिँ बिरामीको त्यो रोग निको भएर छिटो फर्किएकोमा चाहिँ सबैभन्दा बढी खुसी लाग्छ।
यस्ता खुसीका पलहरू डाक्टर साहबलाई एकदमै मिल्दै जाओस्, भोलिका दिनहरूमा सफलता मिल्दै जाओस्, हामी एकदमै कामना गर्छौँ। डाक्टर साहब, कुराकानीको अन्त्यमा छौँ। आज यहाँसँगै बसेर यहाँकै कार्यकक्षमा कुराकानी गर्ने जुन अवसर प्राप्त भयो, यहाँसँगै बसेर आधा घन्टा जति बिरामीहरूलाई पनि अवलोकन गर्ने अवसर पनि दिनुभयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। र कुराकानीको अन्त्यमा डाक्टर साहब, यो सामान्यतया हामीले हाड जोर्नी र नसाका लागि अपनाउनु पर्ने सावधानी सामान्य सरल भाषामा के भन्न चाहनुहुन्छ यहाँले?
अब सावधानी त धेरै कुराहरूमा गर्नुपर्छ। म अब हामी धेरै तल्लीन हुने ठाउँहरू जस्तै हाम्रो घर अनि बाथरुम, पिँढी, के अरे आफ्नो कम्पाउन्डको र अनि अफिसको कुरा गर्छु होइन। त्यसको चाहिँ यो चाहिँ एकदमै भरपर्दो र एकदमै राम्रो बनाउनु पर्छ। जस्तै राम्रो भनेर अहिलेको यस्तो मार्बल हालेर चिप्लो बनाउने चलन आएको छ, त्यस्तोले हुँदैन। हाड जोर्नी भनेको जतिखेर पनि लड्यो, चिप्ल्यो, उयो हिँडिराखेको बाथरुममा पनि कहिलेकाहीँ चिप्लिन सक्छ, त्यही भएर अलिक खस्रो खालको बनाउनु पऱ्यो, चिप्लो हुनु भएन। धेरै लगाइसकेको चप्पलहरू चाहिँ बाथरुममा राख्नु भएन, जुन चाहिँ स्लिपरी चिप्लिने खालको हुन्छ। त्यो सिँढी जस्तै दैलाको ठेलो अथवा हामी पिँढीको होइन, त्यो अल्का होचाहरू अथवा कुनै आठोहरू राख्नु भएन। हामी दैलाको ठेलोमा चिप्लिएर धेरै बुढा बुवा आमाहरू यो कट्टीको गेडी भाँचिएर आउनुभएको हुन्छ, त्यसपछि उहाँको जीवन नै परिवर्तन भएर जान्छ। कहिले पनि कति मान्छेहरू त उठेर पनि हिँड्नुहुन्न। यी कुराहरू घरमा होइन समथर हुनु पर्यो, चिप्लो हुनु भएन, चिप्ला चप्पलहरू राख्नु भएन, अँध्यारो र असजिलो ठाउँहरू हुनु भएन, उज्यालो र सरल हुनु पर्यो र आँगन र कम्पाउन्ड पनि त्यस्तै हुनु पर्यो। आफ्नो अफिस पनि त्यही किसिमको हुनु पर्यो। र हिँड्दाखेरि रातिमा विशेष गरी राति टोयलेट जाँदाखेरि अलिक भर पर्ने तरिकाले बरु बत्ती नै बालेर समातेर अथवा बाथरुममा बस्दाखेरि पनि समातेर बस्न सक्ने ठाउँहरू मेकानिजमहरू बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हाड जोर्नीसित सम्बन्धित घरायसी समस्या अथवा ठुल्ठुला समस्याहरू चाहिँ कम हुनसक्छ। एक दोस्रो भनेको अफिसमा बस्दा सिधा ठाडो बस्नु पर्यो, कुप्रो भएर बस्नु भएन, धेरै मोबाइल चलाउनु भएन, धेरै लेखिरहेको छ भने एकछिन एकछिन घाँटी ठाडो हुनु पर्यो, एक्सर्साइज व्यायामहरूमा ध्यान दिनु पर्यो होइन, अनि खानेकुराहरूमा ध्यान दिनु पर्यो।
हजुर।
र जतिखेर पनि मोबाइलमा मात्रै घोटिनु भएन, टिभीमा मात्रै एकोहोरो न्युरी परेर बस्नु भएन। धेरै हाम्रो शरीर जुन जुन पोस्चर जस्तो पोस्चरको लागि बनेको हो त्यही पोस्चर चाहिँ कायम हुने गरेर, त्यही बनावट कायम हुने गरेर एक्सर्साइज र हामीले रहनसहन गऱ्यो भने चाहिँ धेरै हाड जोर्नीसित सम्बन्धित रोगहरूबाट चाहिँ हामी जोगिन सक्छौँ।
एकदम डाक्टर साहबको यिनै सुझावहरूलाई हामीले मनन गरौँ, त्यो भयो भने पक्कै पनि हाम्रो जीवन सरल र सहज बन्न सक्छ भन्ने हामी कामना गर्छौँ। दर्शक श्रोता महानुभावहरू, आज हामी प्रत्यक्ष एलाइभ हस्पिटलकै कार्यकक्षमा डाक्टर साहब कार्यकक्षमा बसेर यहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। यो पनि हाड जोर्नी र नसा रोगसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यसैको विशेषज्ञ डाक्टर प्रमोद लामिछानेसँग कुराकानी गऱ्यौँ। यस्तै एपिसोडहरू हामीले भोलिका हिजोको दिनमा पनि गर्दै आएका थियौँ, भोलिका दिन पनि हामी गर्नेछौँ। यहाँहरूले हामीलाई आफ्ना सुझावहरू राख्न सक्नुहुन्छ, आफ्नो प्रश्न उत्तर पनि दिन सक्नुहुनेछ। यदि यहाँहरूलाई कुनै ट्रमा सम्बन्धी उपचार गर्न पर्छ भने यो अलाइभ हस्पिटलमा प्रत्यक्ष रूपमा आएर डाक्टर प्रमोद लामिछाने लगायत उहाँको टिमसँग सम्पर्क गरेर यहाँले सरल र सहज किसिमले उपचार लिन सक्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, समय दिनुभएको छ, यो आफ्नो कुराकानी राखिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् विनयजी, सम्पूर्ण enepalese.com unit तथा विनयजी र सम्पूर्ण अन्य टिभी तथा पत्रिकाहरू तथा एफएमहरूको लागि पनि जसले चाहिँ त्यो मार्फत हामीलाई सुनेर चाहिँ अब यो हाम्रो जानकारीमूलक कुराहरू सुनिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद आदरणीय दर्शक श्रोता महानुभावहरू, कार्यक्रममा छुट्टिने बेला भएको छ। यहाँले हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन र sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने सम्पूर्ण श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।